So hello guys, welcome back to my channel, another vlog. आज भने चाहिँ है, आजको दिन अब मजाले मेरो गाडी कुदाउँदै सुरुवात भएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। फिलहाल म चाहिँ अहिले जोरथाङ जाँदैछु है, बलुवा ल्याउनुको लागि। बलुवा नयाँ टिममा आएर चाहिँ निकै दिन बादमा। सो अहिले फिलहालमा म तपाईँको 4 माइल पुगिसकेँ है। माथि अघि बिहान गाडी स्टार्ट गर्दा गर्दा, गाडी पुसपास गर्दा गर्दा भिडियो बनाउनु पाएन गाइस। सो डाइरेक्ट बाटोमै बनाइदिएको है। अब बाटोबाट बनाउँदै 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 जानु पऱ्यो। फोन चाहिँ अब हल्लिन्छ, गाडी बाटो अप्ठ्यारो छ, फोन हल्लिनु कारणले पुरा अब अलिक डिस्मिस हुन्छ है। अहिले फिलहालमा यहाँ 4 माइलमा हो, अनि एउटै कम्पनीको गाडी मात्रै छ त यहाँ त सबै के हो भन्नु। सो गाइस, अहिले फिलहालमा भने चाहिँ जोरथाङ पुग्न आँटेँ है। जोरथाङ गएर मन्दिर छेउ आइपुगिसकेँ। अन्त अब गएर लोडसोड गरिन्छ है। फोन गरिहालेको छु मैले दाजुलाई, रेडी छ बलुवा आउनुहोस् न भन्दै थियो है। अन्त यहाँबाट लागिन्छ। यो चाहिँ हाम्रो गेजिङबाट आउँदाखेरि जोरथाङ आइपुग्नुभन्दा अगाडि भेट्छ है मन्दिर। ओम नमः शिवाय, हर हर महादेव। तपाईँहरू पनि दर्शन गर्नुहोस् है। यो उकालो चाहिँ नयाँ बजार जाने बाटो हो, तर वान वे छ है, उकालो जानु पाउँदैन, खालि टाउन मात्रै झर्नु पाउँछ है। सो गाइस, फाइनली मेरो चाहिँ यहाँ लोड हुन थालिसकेको छ है बलुवा जोरथाङ आइपुगेर। जोरथाङ तल टार यहाँनिर चाहिँ मन्दिर पनि रहेछ खोलाको छेउमा है मजाको। सो अब यहाँ बलुवा सल्लुवा लोड गरेर लागिन्छ फेरि गेजिङतिर है। फिलहाल लोड हुँदैछ, लोड भएपछि सिधै अब निस्किनु पर्नेछ है। जोरथाङमा त केही काम छैन, काम भयो भने गाडी राखेर यसो बजार डुल्नु गइन्छ है, होइन भने ठिकै छ। यहाँ बलुवा सल्लुवा लोड गरेर सिधै लाग्छु म चाहिँ है।
मेरो चाहिँ ट्याङ्की ट्याङ्क बलुवा लोड हुँदैछ। अनि यहाँ दिदी एकजना लेडिज पनि हुनुहुँदो रहेछ है लोड गर्ने चाहिँ, उहाँले पनि एकदम मेहनत गर्नुहुन्छ।
सोड गरेर चाहिँ म निस्किसकेको छु है। यहाँ वान वे बाटो मुनि मुनिबाट एकैचोटि ग्रिन पार्कको छेउबाट सिधै निस्किन्छु है। बल्ल चाहिँ तपाईँको निकै मजाले नै लोड गरेर लगिदिएको छु है। गाउँठाउँको त्यस्तै है, अलिक मजाले लगिदिनु पर्छ। सो त्यही कारणले फिलहालमा भने चाहिँ है यहाँनिर तपाईँको लेप्सेक आइपुग्न आँटिसकेँ। अन्त गाडी साडी हल्का धुइधाइ गरेर है पर चरचरेमा गाडीहरू अलिक पखाले पुरा मैला भएको थियो, त्यो कालो कालो भएको थियो गाडी हो ड्याममै। सो यहाँ तल देख्दै गरेको तपाईँको रङ्गित खोला है। अन्त यहाँ पुलमुनिबाट चाहिँ यो यतापट्टि साइडबाट चाहिँ बग्दै, यतापट्टि साइडबाट बग्दै गरेको चाहिँ के अरे टिस्टा भन्नु आएको चाहिँ कलेज खोला हो, कलेज खोला। अन्त यहाँ तल बग्दै गरेको चाहिँ रङ्गित है। अन्त गाडी साडी धोएर हेर्नु सक्नुहुन्छ, एकदम असम देखिरहेको छ। अलिकति टाढा बिसाएको नि त गाडी साडी हतार हतार धोएर हो, अरू पनि गाडीहरू धुने थियो। अनि धुई पखाली गरेर चाहिँ अलिअलि अलिक आएर बसेको। माथिबाट पनि फोन आउँदैछ, भाइ कतिखेर आइपुग्छौ भन्दैछ हो। अब यहाँबाट सरासरी गइन्छ है। अन्त मेबी यहाँ पर को मान्छे मरे जस्तो लाग्यो, परनिर गाडीहरू ड्याममै राखिरहेको छ हौ। सो ओके गाइस, अब यहाँबाट लागिन्छ है सरासरी उकालो, सिधा अब खाली गर्ने जग्गामा गएर भेट्नेछु तपाईँलाई है। गर्ने जग्गामा आइपुगिसकेको छु है। अन्त यहाँ हेर्नुहोस्, हातहरू तिर्पल पट्याउँदाखेरि चाहिँ बल्ल छोपेर ल्याउनुपर्छ नि त, तिर्पल पट्याउँदाखेरि चाहिँ हात यस्तो गति भएको छ है। यहाँनिर खाली हुँदैछ। यो दुईवटा तिर्पल चाहिँ एउटै थियो हो, यो चाहिँ काटेर दुईवटा बनाएको, गरौँ थियो नि त तिर्पल। सो तपाईँको अहिले यहाँनिर खाली हुँदैछ मेरो बलुवा, लगभग खाली भइसक्न आँटिसक्यो है। त्यतिखेरसम्म यो तिर्पलहरू पट्याएँ, हातको गति चाहिँ यस्तो कन्डिसन भएको छ है। अन्त यहाँनिर अलिक दब्बा दब्बा रहेछ हौ जग्गा पनि यो साइडमा। अहिले त निकै गाडी लोडले गर्दा निकै भाँसिएको थियो, अहिले त निकै उठेछ, खाली भएर होला कि। सब यहाँ खाली साली गरेर डाँडाहरू बढार्नुपर्छ है। अन्त अब फेरि पानी पऱ्यो भने खत्तम हुन्छ, फेरि सिमेन्टहरूको लोड बोक्यो भने सेट हुन्छ हो, सिमेन्टले गर्दा डाँडा चाहिँ एकदम सफा पारिहाल्नुपर्छ। अब बढारिहाल्छु मजाले, यो खाली गरिसकेपछि मजाले सफा पारिहाल्छु है। बढाएर पुरा कुचो छँदैछ, बढारेर त्यहाँबाट फेरि अब बजारतर्फ जानुपर्ने छ भन्दा 1:30 भइसकेछ हो। बजारमा गएर पनि काम त साह्रै हुन्छ जस्तो लागेको छैन, तर पनि जानुपर्छ, ड्युटी आवर्सम्म ड्युटी गर्नुपर्छ, काम भएन भने घर फर्केर आउनुपर्छ है। गाडी पनि खाली भइसक्यो है, हेर्नु सक्नुहुन्छ। यहाँ बल्लको रास मैले लिएर आएको है। अब डाला पनि बढालेर सफा के बोकेको थियो कि थिएन जस्तो बनाइदिइहालेँ है। अन्त अब यहाँबाट निस्केको म चाहिँ है। अन्त अङ्कल, त्यो अङ्कलहरूको घर चाहिँ यहाँदेखि अलिकति माथि रहेछ है, अलिक माथि जानुपर्ने रहेछ, यो उकालो बोकेर लानुपर्ने रहेछ बलुवा चाहिँ है। अब चाहिँ म पनि यहाँबाट निस्केको गाइज, अहिले भन्छ है। गाडी हेर्नु सक्नुहुन्छ एकदम टलक्कै, अघि धोएर हो एकदम टलक्कै पारिरहेको छु नि त। सब फिलहालमा म निस्केको उकालो। अहिले भन्छ स्ट्यान्डमै बसिरहेको छु है, बल्ल सल्ल खाली गरेर आएर काम छैन, यतिकै स्ट्यान्डमै बसी बसेँ है। गाडीहरू निकै छ यताउता पनि, स्ट्यान्डमा आएर काम छैन, त्यही मान्छेले अब फोनै गऱ्यो भने मात्रै हो, कल गऱ्यो भने मात्रै हो काम भएको, नभए स्ट्यान्डमा आएर त खासमा त फाइदा छैन है। अन्त अब स्ट्यान्डमा आएर बस्नु चाहिँ के छ भने कोही अपरझटमा खोज्नु आउँछ गाडी है, त्यसले गर्दाखेरि मात्रै स्ट्यान्डमा आएर बस्नु पऱ्यो, नभए त घरमै बसी बसी खेल्दा पनि भइहाल्छ है। आउने त्यस्तो कल पनि थिएन हो, तर पनि आइहाल्यो, अब ठिकै छ। आएर अब एकछिनसम्म बसिन्छ है, एकछिन बसिन्छ, त्यहाँबाट लागिन्छ घरतिर है। सो अहिले भने चाहिँ अब फिलहालमा म चाहिँ घरतर्फ लागेको है, रात पनि परिसक्यो। अन्त अब कामसाम केही थिएन है, अनलाइन गेम खेल्दै बसेँ अहिलेसम्म चाहिँ हो। अब चाहिँ लागेको घर हो। सो ओके गाइस, यो ब्लगलाई म यहीँ गर्नेछु। सी you next blog है, हजुरहरूलाई अर्को ब्लगमा भेट्नेछु। बाई बाई सबजनालाई, टेक केयर है। मेरो च्यानललाई अलिक ग्रो गराइदिनुहोस्, राम्रो सपोर्ट गरिदिनुहोस्, किप सपोर्ट मी है, सब्सक्राइब सेयर गरिदिनु नभुलिदिनुहोस् होला, लाइक गरिदिनु नभुलिदिनुहोस् होला। See you next vlog, bye bye guys सबजनालाई।